हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्दै एवं आजका हाम्रा अतिथिज्यूहरू, परिवारका मानद सदस्यहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण सम्पूर्ण हाम्रा दर्शक महानुभावलाई यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि गत वर्ष हामीले नेपालीहरूको महान चाड बडा दशैं र तिहारको पावन अवसरमा सांस्कृतिक दशैं तिहार 2073 नाम गरेर सांस्कृतिक कार्यक्रम आयोजना गरेका थियौँ। उक्त कार्यक्रम पश्चात यस कार्यक्रमलाई हरेक वर्ष निरन्तर गर्दै जानुपर्छ भनी हाम्रा दर्शकहरूको, हाम्रा शुभचिन्तकहरूको, हाम्रा आजीवन सदस्यहरू र सल्लाहकारहरूको सल्लाह र सुझाव अनुसार यसलाई हामीले निरन्तर दिँदै यस वर्ष आज यो कार्यक्रम गर्न गएका छौँ। तसर्थ आजको यस कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमबाट सङ्कलित रकमले हामी खर्च कटाएर बाँकी रहेको रकम परिवारको मूल अक्षय कोषमा समावेश गरिनेछ र त्यो अक्षय कोषबाट प्राप्त हुने ब्याजले परिवारमा आबद्ध हाम्रा कलाकारहरूलाई विभिन्न समयमा पर्न सक्ने समस्यालाई मध्यनजर गरेर उहाँहरूलाई आर्थिक सहयोग गर्ने हाम्रो उद्देश्य रहेको छ। यिनै उद्देश्य अनुरूप विभिन्न व्यक्तित्वहरूले आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। म सम्पूर्ण प्रायोजकको नाम एकचोटि यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। मुख्य प्रायोजन गर्नुभएको छ आदरणीय मेजर श्री लक्ष्मीप्रसाद गुरुङ तथा श्रीमती हुमकुमारी गुरुङ। सहप्रायोजक रहनुभएको छ मेनकाजी गुरुङ तथा मिरा गुरुङ। यसै गरी सहप्रायोजकमा रहनुभएको छ धनु गुरुङ तथा रिता गुरुङ, रामबजार हाल हङकङ रहनुभएको छ। यसै गरी विशेष प्रायोजकमा Nepal Tourism and Hotel Management College Sinadanda। यसै गरी अन्य प्रायोजक रहनुभएको छ श्री कृष्णबहादुर गुरुङ, बुढी बजार हाल अस्ट्रेलिया, जानुका पुन हाल युके, अजय गुरुङ हाल युके, धनबहादुर गुरुङ, लालीगुराँस सांस्कृतिक पोसाक तथा गरगहना, क्याप्टन श्री भूपाल सिंह गुरुङ, श्री कर्म गुरुङ अध्यक्ष तमुथी नेपाल, श्री सरस्वती गुरुङ प्रथम उपाध्यक्ष तमुथी नेपाल, श्री गीमाया गुरुङ, श्री सरोज गुरुङ, होटल पोखरा गुडविल, यसै गरी आरएमसी चाल्थे, पोखरा पिज्जा हाउस तथा माउन्टेन ओभरल्यान्ड प्रालि, यसै गरी बाल विद्या मन्दिर सेकेन्डरी बोर्डिङ स्कुल, सरस्वती आदर्श विद्याश्रम, हिमालयन अटोमेसन तथा कम्प्युटर न्यु रोड, यसै गरी विभोर सोसाइटी बैंक रामबजार, नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ कास्की, श्री बेगबहादुर गुरुङ स्याउ मादी गाउँपालिका रहेको छ भने, यसै गरी श्री सिम गुरुङ वडा अध्यक्ष पोखरा लेकटार महानगरपालिका वडा नम्बर 20, लामा Collection Shirting and Suiting New Road, यसै गरी नवदीप इङ्ग्लिस बोर्डिङ स्कुल, मेगा प्रोजेक्सनको तर्फबाट प्रोपाइटर नारायण पराजुली, यसै गरी मास मिडियाको तर्फबाट माधव गुरुङ र मिलन गुरुङ, यसै गरी क्राफ्ट स्टुडियो रामबजार पोखराबाट सबिन गुरुङ र सुखदेव रोका, SK Sound and Vision Mahendrapul Pokhara, यसै गरी श्री साउन्ड एन्ड मिडिया नयाँ गाउँ पोखरा, यसै गरी मेरीगोल्ड बोर्डिङ स्कुल नयाँ गाउँ पोखरा, सगरमाथा निकेतन स्कुल नयाँ बजार पोखरा, पोखरा क्रिएटिभ आवार्ड हाउस नयाँ बजार, कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुल फुलबारी पोखरा, यसै गरी विनोद गुरुङ मिलन टोल, यसै गरी चन्द्र मेटल इन्डस्ट्रिज रानीपौवा पोखरा, श्री लीलबहादुर गुरुङ हाल कोरिया रहनुभएको छ उहाँ, यसै गरी रञ्जित काष्ठ उद्योग रानीपौवा पोखरा, श्री ढोरबारे काष्ठ सप्लाइज तथा योगदान फर्निचर उद्योग इन्द्रमार्ग पोखरा, यसै गरी लेकाली चुलो घर अमरसिंह चोक पोखरा, यसै गरी सल्लाहकार तेजबहादुर गुरुङ भीमकाली पाटन बगौला हुनुभएको छ। सम्पूर्ण प्रायोजकहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसैबिच आजको यस कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय सर्वभक्त श्रेष्ठज्यूलाई यो पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्नको लागि निवेदन गर्दै